नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाराको निजगढमा कला, साहित्य, संस्कृति प्रवर्धन र सर्वाङ्गीण विकासको लागि बहुजातीय भाषिक नृत्य प्रदर्शन तथा गोष्ठी हुने भएको छ। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान काठमाडौँको आयोजना तथा युथ अफ निजगढको सहआयोजनामा कार्यक्रम हुन लागेको हो। कार्यक्रम जेठ 7 र 8 गते हुने भएको चङ्खे रेस्टुरेन्टमा आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराएको छ। पत्रकार सम्मेलनमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्राज्ञ नमुना शर्मा र आशा काजी श्रेष्ठले कार्यक्रम तयारीबारे जानकारी गराउनु भएको छ।
यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले कला, संस्कृति, सङ्गीत, नृत्यको सम्वर्धन संरक्षण गर्ने नीति अनुरूप यस्ता यो नाटक अथवा सङ्गीत नृत्य सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको छ र नेपाल सरकारले पनि नेपालका कला संस्कृतिलाई सम्वर्धन गर्ने उद्देश्यले नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको गठन गरेको छ। जुन कुरा हाम्रा प्राज्ञ आशा काजी श्रेष्ठज्यूले व्यक्त गर्नुभएको छ र म प्राज्ञ आशा काजी श्रेष्ठज्यूलाई अनुरोध गर्छु, पूर्व प्राज्ञ भन्ने कुरा पूर्व प्राज्ञ हुँदैन, प्राज्ञ सधैँ प्राज्ञ हुन्छ, पूर्व प्राज्ञ भन्नुभएको थियो, ठिक छ। हामी यो अत्यन्त उत्साहका साथ यो कार्यक्रमलाई सम्पन्न गर्न लागिरहेका छौँ र विशेषतः यो भूगोल चयन सम्बन्धमा पनि निकै विचार विमर्श भएको थियो, कुन भूगोलमा यो कार्यक्रम गर्ने त नेपालभरि नै भनेर। त्यस्तै मैले लगभग आफ्नै नजिकको अथवा क्षेत्रमा लैजाउँ न त यस कार्यक्रमलाई पहिलोचोटि भनेर यो हामी परिषदमा आइसकेपछिको यो पहिलो कार्यक्रम हो, हाम्रो विधाको यो पहिलो कार्यक्रम हो। यसलाई कसरी लाने त, कसरी जोड्दै लाने, अगाडि बढाउने भन्ने सन्दर्भमा आशा काजीसँग छलफल भएको थियो, जुन कुरा भनिसक्नु भएको छ। अब यो नगरपालिका, यो निजगढ नगरपालिका पनि कला संस्कृति सम्वर्धनको लागि अत्यन्त उत्साहित भएर अगाडि बढिरहेको रहेछ र यसमा पनि यो नृत्य सम्बन्धी कार्यशाला गोष्ठीको कार्यक्रम पनि राखेको रहेछ र यसलाई नै जोडेर यो हाम्रो नाट्य सङ्गीत प्रतिष्ठानको उद्देश्यसँग चाहिँ नि मिल्ने हुनाले यसैलाई यसको चाहिँ नि नजिक नजिक पारेर यो कार्यक्रम गरौँ। एक दिन चाहिँ नृत्य प्रदर्शनको कार्यक्रम गरौँ, एक दिन चाहिँ कार्यशाला गोष्ठीको कार्यक्रम गरौँ भनेर हामीले तय गऱ्यौँ र त्यो कार्यक्रम 6 गते तय गरिएको थियो नृत्य कार्यशाला गोष्ठी, त्यसलाई अहिले 8 गते सारिएको छ र 7 गते चाहिँ हाम्रो बहुभाषी नृत्य प्रदर्शन कार्यक्रम नै राखिएको छ। र यसलाई हाम्रो यो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान के हो त भन्ने कुराहरू पनि कतिपय ठाउँमा उठिरहेका छन् र सायद यो निजगढको हकमा पनि यो प्रतिष्ठानले ल्याएको कार्यक्रम सायद पहिलो हो कि जस्तो लाग्छ मलाई। यसलाई यो विभिन्न ठाउँमा पोखरामा, चितवनमा भइरहेका छन्, सौरामा पनि भइरहेका छन्, हेटौँडामा पनि यस्ता महोत्सवहरू भइरहेका छन् विगतमा पनि, र पश्चिमको धनगढी, कैलाली, कञ्चनपुरमा, डडेलधुरा, रोल्पामा पनि यस्ता कार्यक्रम भइरहेका छन् र पूर्वमा पनि भर्खरै यो इटहरी लगायत विभिन्न ठाउँमा कार्यक्रम सम्पन्न भए सङ्गीत विधाको। र विगतमा पनि नाटक सम्बन्धी पनि महोत्सव भएको थियो हेटौँडामा, तर यो निजगढमा चाहिँ अहिलेसम्म यो सङ्गीत नाट्यको कार्यक्रम भएको छैन। लैजाउँ न त नि यो, किन भन्दा यो क्षेत्र भनेको आफैमा बहुभाषी र बहुजातिको एउटा सङ्गम स्थल हो। यहाँ विभिन्न विशेष गरेर एउटा मैथिली, भोजपुरी लगायत विभिन्न तामाङ अथवा चाहिँ विभिन्न जातिहरू, नेवार जाति लगायत विभिन्न जातिहरूको बसोबास भएको ठाउँ हो। यसमा पनि हामीले यसलाई यो कार्यक्रमलाई चाहिँ गर्न सकिन्छ भनेर उद्देश्य अनुरूप चाहिँ हामीले यो कार्यक्रम राखेका हौँ। नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले यस्ता कला संस्कृतिहरूको सम्वर्धनको लागि यस्ता कार्यक्रमहरू, महोत्सव, उत्सव र साथै विभिन्न लोप भएर जान लागेका संस्कृतिहरूलाई, लोपोन्मुख अवस्थामा रहेका नृत्यहरू, कलाहरूलाई पनि अगाडि बढाउने उद्देश्य छ र यस उद्देश्य अनुरूप यो कार्यक्रमलाई हामीले यहाँ राख्न खोजेका छौँ। नाट्य प्रज्ञा प्रतिष्ठानमा यो अहिले किन त यो यति ढिलो भयो, किन यो यस्तो गर्मीको बेलामा भन्ने कुराहरू पनि आइरहेको थियो। यो हाम्रो एउटा बाध्यता पनि भयो, किन भन्दा हामीले काम गर्ने यसलाई चाहिँ फागुनमा हामीले सम्पन्न गर्नुपर्ने भनेर हाम्रो चाहिँ नि मिति निर्धारण गरिएको थियो, तर अलिकति मुद्दाको परेको हुनाले।
सबैजना नमस्कार।
र हाम्रो सङ्गठनमा काम गर्न अलिकति अप्ठ्यारो अवस्था आयो। पछि हाम्रो स्टे अर्डर चाहिँ हट्यो है। स्टे अर्डर हटेपछि काम गर्ने चैतको 21 गतेबाट परिषदका हामी 9जना परिषदका सदस्यहरू हाजिर गरेर अब कार्यक्रम गर्ने भनेर तय गरे अनुरूप यो कार्यक्रम अलिकति यो जेठको गर्मी मासमै राख्ने बाध्य हुनु पर्यो, नत्र हामीले कार्यक्रमलाई अगाडि नै फागुनतिर अथवा माघतिर नै सक्ने भन्ने खालको कुराहरू थियो। त्यसै कारणले यो किन त अब यो किन यो गर्मी मौसममा लाँदै हुनुहुन्छ त भन्ने खालको परिषदमा यो कार्यक्रमलाई पास गर्न पनि अलिकति गाह्रो भएको पनि थियो मलाई। यो गर्मीमा किन लाने, अहिले यहाँ के अरे को प्रभावित हुन्छ, कसरी लाने त भन्ने कुरामा परिषदमा यसलाई कार्यक्रम पास गर्नुपर्छ। अनि पास गरेपछि मात्रै त्यहाँका विभिन्न विधि प्रक्रियाहरू पुर्याएर अनि मात्रै कार्यक्रमको तय हुन्छ। अब हामीले चाहिँ यो चाहिँ 2 नम्बर प्रदेश अन्तर्गतको यो हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको नयाँ कार्यक्रम हुनेछ त्यहाँ र प्रभावित पनि हुनेछ। र कला संस्कृति पनि विभिन्न ढङ्गले अब हामीले नृत्यहरू यो नेवारी अनि त्यस्तै भोजपुरी, मैथिलीको झिझिया अनि त्यस्तै यो चितवनबाट आउँदैछ थारूको चाहिँ लगभग यो डम्फु नाच, मयुर नाच अनि यस्तै अर्को यस्तै तिनवटा जति नाच चितवनबाट आउँदैछ, त्यसलाई पनि हामीले प्रस्तुत गर्ने। र यसरी विभिन्न सङ्गम स्थल हो यो पहाडी संस्कृति र मधेसको संस्कृति, त्यसको चाहिँ नै अलिकति त्यसलाई समन्वय गरेर अगाडि बढाउँदा प्रभावकारी हुन्छ यो ठाउँमा भन्ने हिसाबले चाहिँ मैले त्यो कुराहरू राख्दाखेरि त्यो कार्यक्रम पेस हुने चाहिँ स्वीकृत भयो। त्यसै अनुरूप हामीले यो कार्यक्रमको लागि भेटघाट गर्न, छलफल गर्न आज यो कार्यक्रम आयोजना गरेका छौँ। र विशेष गरेर हामी सञ्चारकर्मी मित्रहरू अलिकति अहिले मिडियाले पनि अलिकति प्रचार प्रसार गर्ने युग छ, यसलाई अलिकति अगाडि प्रचार प्रसार गरेर अगाडि बढाउनु पाए हुँदी अलिकति मास ग्यादरिङ र साथै यसका यो सङ्गीत नाट्य प्रतिष्ठानका उद्देश्यहरूलाई पनि सफल हुनलाई मद्दत मिल्ने थियो। र हामी सबैले।
अनि यो प्रज्ञा प्रतिष्ठानमा 25 जना सदस्य हुन्छ, नेपालभरिबाट 25 जना सदस्य हुन्छ। त्यसमा एकजना सदस्य चाहिँ 26औं सदस्य चाहिँ पदेन सदस्य हुन्छ, जो संस्कृति मन्त्रीका सचिव हुन्छ र उनी चाहिँ नि पदेन सदस्य हुन्छ। यसमा कुलपति, उपकुलपति, सदस्य सचिव र 6 जना प्राज्ञ परिषद सदस्य हुन्छ भने अरू चाहिँ प्राज्ञ सभा सदस्य हुन्छ। यसरी यो सबैजना नेपालभरिको विज्ञहरू चाहिँ त्यहाँ गएर बनिसकेको यो बेलामा पनि फेरि मुद्दा परेर केही महिना चाहिँ उहाँहरू स्तब्ध भयो भने चियो चर्चा गर्ने मान्छेहरू पनि थुप्रै निस्के र किन चाहिँ नि सरकारी साधनहरू प्रयोग गरियो, सरकारी फोनहरू किन चलाइयो भन्ने आरोप समेत आउन लागिसकेपछि उहाँहरू चुप लाएर आफ्नै घरमा बस्नुभयो र न्यायालयले फेरि उहाँहरूलाई काम गर्नु भन्ने आदेश भएपछि अहिले उहाँहरू फेरि पुनः रेडी हुनुभएको छ काम गर्नलाई। यो पहिलो चरणको उहाँहरूले बजेटिङ पनि गर्न पाउनु भएको छैन। खास गरी जुन हाम्रै पालामा बजेटिङ भएको थियो, परिषदले पास गरेको थियो, त्यही बजेटको अन्तर्गत रहेर उहाँले नयाँ प्रोग्राम ल्याउन सक्नु भएको छैन। किनभने त्यो त प्रज्ञा परिषद सदस्य परिषद सभा नबसिकन उहाँहरूले नयाँ बजेटिङ गर्न पाउनुहुन्न। अनि परिषद सदस्य सभा बस्नको लागि टाइम छ अझ।
कार्यक्रममा युथ अफ निजगढका अध्यक्ष सागर तामाङले स्वागत मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा युथ अफ निजगढका उपाध्यक्ष गङ्गामाया श्रेष्ठ लगायत विभिन्न पदाधिकारी तथा सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।